एसईई परीक्षा मूल्याङ्कनबाट गर्न मन्त्री परिषदलाई शिक्षा मन्त्रालयको प्रस्ताव। नेपालमा पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा थप 114 जना कोरोना संक्रमितको मृत्यु। काठमाडौँ उपत्यकामा थपिए 1263 कोरोना संक्रमित। प्रधानमन्त्रीको आक्रोश, आफूले चाहेको न्यायाधीश मात्र मान्ने भनेर वितण्डा मचाइयो। जसपाको ठाकुर पक्ष सरकारमा जाने निश्चित, 8 मन्त्री र 2 राज्य मन्त्रीमा दावी। ढोका थुनेर आमा छोरीमाथि मट्टीतेल छर्किएर आगो लगायो। राष्ट्रपतिले खोप माग्दै पत्रचार गर्नु संविधानको उल्लङ्घन हो, भीम रावलले भने। स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई 5 वर्षसम्म कैद सजायको व्यवस्था गर्न सुझाव। बजेटमा काङ्ग्रेसको प्रतिक्रिया, जनताको आँखामा छारो हाली शासन गर्ने मनोकांक्षा। बिना लाइसेन्स सञ्चालित विराटनगरका 2 फार्मेसी सिल। धनुषामा जेठ 24 र सर्लाहीमा 25 गतेसम्म निषेधाज्ञा लम्बियो। आगोले जलेर घाइते भएकी डोटीकी लक्ष्मीको उपचार खर्च सरकारले बेहोर्ने। बागमती पछि लुम्बिनीमा पनि एमालेलाई झड्का। उपनिर्वाचनमा काङ्ग्रेसका पाण्डे विजयी। कोरोना संक्रमणबाट तिर्बीका 23 जना कर्मचारीको निधन। कोलम्बियामा हेलिकप्टर दुर्घटना, 5 प्रहरीको मृत्यु। टावर मर्मत नहुँदा दार्चुलाका स्थानीयहरू 7 महिनादेखि संचार सेवाबाट वञ्चित। बजेटबारे काङ्ग्रेसको टिप्पणी, जनमत प्रभावित पार्ने सरकारी दुराशय। डोटीमा आगोले जलेकी महिलालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइँदै। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ आजको कोरोना अपडेटबाट। नेपालमा पछिल्लो 24 घण्टामा 4762 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 15,055 जनाको PCR परीक्षणमा 4178 र 2425 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 584 जना गरी कुल 4762 जना कोरोना संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा थप 114 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा देशभरका विभिन्न अस्पतालबाट 6491 जना कोरोना संक्रमित निको भएर डिस्चार्ज भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। माध्यमिक शिक्षा परीक्षा एसईई आन्तरिक मूल्याङ्कन विधि अनुसार नै गराउने शिक्षा मन्त्रालयले प्रस्ताव गरेको छ। सोमबार बसेको मन्त्रालयको बैठकले एसईई परीक्षाको आन्तरिक मूल्याङ्कन विधि अनुसार गराउने प्रस्ताव मन्त्री परिषदमा पठाउने निर्णय गरिएको छ। यस वर्ष पनि गत वर्षकै विधि अनुरूप गराउने प्रस्ताव मन्त्री परिषदलाई पठाएको छ। गत वर्ष विद्यालयको प्रधानाध्यापक, कक्षा शिक्षक र अनुभवी शिक्षक गरी परीक्षाको नतिजा सार्वजनिक गर्न 3 सदस्यीय मूल्याङ्कन समिति गठन गरिएको थियो। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। खाना खाएर छोरीसँगै सुतेकी थिएँ। मध्यराति कोठाको सानो झ्यालबाट कसैले जलनशील पदार्थ भित्र फालेपछि कोठामा गन्ध आयो। उठेर हेरे, केही देखिएन। फेरि ओछ्यानमा पल्टिएकी मात्र थिए। त्यही झ्यालबाट ग्यालनले मट्टीतेल जस्तै जलनशील पदार्थ फाल्न थाल्यो। मैले उठेर भित्रबाट रोक्न खोजे सकिन। डोटी 8-10 गाउँपालिका 4 रोडिङकी 28 वर्षीय लक्ष्मी भाटको भनाई हो यो। दिपायल राजपुरमा रहेको सोजङ सामुदायिक अस्पतालमा उपचारार्थ उनी त्यो घटना सम्झिँदै भन्छन्, जलनशील पदार्थ फालेर सलाई कोरेर भित्र फालियो, काँटी निभाए, एकछिनमै अर्को काँटी फाल्यो र आगोले टिपिहाल्यो। उनीले आगोबाट बच्न बाहिर निस्किन खोजिन्, तर आक्रमणकारीले बाहिरबाट ढोका थुन्यो। त्यही चिच्याइरहन्, एकहोरो चिच्याइरहन्। उनको चिच्यावट छिमेकीहरूको कानमा पुग्यो। छिमेकीहरू हतारिएर आएपछि आक्रमणकारी भाग्यो, तर त्यति बेलासम्म लक्ष्मीको शरीरमा आगो सल्किसकेको थियो। उनकी 2 वर्षीय छोरीलाई पनि आगोले टिपिसकेको थियो। राति अँध्यारो थियो, झ्याल पनि सानो थियो, ढोका खोल्न दिएन। लक्ष्मी भन्छन्, को मान्छे हो मैले चिन्न सकिन। उनी जलनशील पदार्थ हो कि भन्ने पनि छुट्याउन सकिरहेकी छैनन्, तर यो गन्धका आधारमा मट्टीतेल हो भन्ने उनलाई लाग्छ। उनको 8 वर्ष अघि सन्तोष भाटसँग विवाह भएको थियो। उनीहरूबीच पछिल्लो समय राम्रो सम्बन्ध थिएन। 3 वर्षपछि सन्तोषले अर्को बिहे गरेपछि उनीहरूको सम्बन्धमा झन फाटो आयो। तर लक्ष्मीले श्रीमान विरुद्ध कतै उजुर बाजुर गरिनन्। अर्को बिहे गरेपछि सन्तोष कान्छी श्रीमतीसँग बस्न थाले। उनले आफू र छोरीहरूको वास्ता गर्न छाडेपछि लक्ष्मीले गुजारा चलाउन गाउँमै सानो चिया पसल सुरु गरिन्। उनी पसलमै बस्दै आएकी थिइन्। 3 छोरीकी आमा लक्ष्मी फागुन यता श्रीमानसँग बोलचाल समेत बन्द भएको बताउँछिन्। घटनाको समयमा उनकी 2 छोरी बाजे बजाइसँग अर्कै घरमा थिइन्। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ अर्को समाचारतर्फ। कोलम्बियामा हेलिकप्टर दुर्घटना हुँदा त्यसमा सवार रहेका 5 जना प्रहरीको ज्यान गएको बताएको छ। सो हेलिकप्टरबाट कोलम्बियाको बोगोटाबाट पश्चिमतर्फको एक ग्रामीण क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। आइतबार सो हेलिकप्टर दुर्घटना भएको र त्यसमा सवार रहेका 5 जना प्रहरी अधिकृतहरूको ज्यान गएको पनि कोलम्बियाका राष्ट्रपति इभान डुकले जानकारी दिनुभएको छ। उहाँले आइतबार एक विज्ञप्ति प्रकाशन गरेर सो कुरा जानकारी दिनुभएको छ। उक्त विज्ञप्तिमा उहाँले कोलम्बियाको प्रहरी सेवामा रहेका 5 जना अधिकृतहरूको ज्यान गुमाउनु परेकोमा निकै दुःख लागेको बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले बजेट वक्तव्यमा भनिए जस्तो अर्थतन्त्रको विस्तार 6.5% हुने कुनै आधार नभएको जनाएको छ। बजेटबारे सोमबार पार्टी संसदीय दलको कार्यालय सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै कांग्रेसले भनेको छ, बजेटले दीर्घकालीन दायित्व र अतिरिक्त ऋणभार सिर्जना गरेको भन्दै अर्थतन्त्रको विस्तार पनि 6.5% हुने सम्भावना नदेखिएको जनाएको हो। पत्रकार सम्मेलनमा कांग्रेस नेता एवं छाया सरकारका अर्थमन्त्री मिनेन्द्र रिजालले जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रसित छ भन्ने ठोस प्रमाण बजेट वक्तव्यले प्रस्तुत गरेको बताए। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। वन तथा वातावरण मन्त्री प्रेमबहादुर आलेको पहलमा आगोले जलेकी डोटीको 8-10 गाउँपालिका 4 रेडिङ्गे गाउँ बस्ने 28 वर्षीय लक्ष्मी भाटको थप उपचार गर्न काठमाडौँ ल्याउनका लागि हेलिकप्टर जाने भएको छ। अज्ञात व्यक्तिले यही जेठ 12 गते बुधबार राति आफ्नै घरमा सुतिरहेको बेला प्रज्वलनशील पदार्थ छर्केर आगो लगाउँदा उनी जलेर गम्भीर घाइते भएकी थिइन्। घाइते भाटको जिल्लामा उपचार गर्न सम्भव नभएपछि मन्त्री आलेको पहल तथा अर्थमन्त्री विष्णु पौडेल, गृह सचिव महेश नेउपानेको समन्वयमा निजलाई थप उपचारका लागि काठमाडौँ ल्याउन थालिएको हो। आगोले जलेर गम्भीर घाइते भएकी निज महिलाको सरकारी क्षेत्रबाट नै उपचार गर्ने गरी उद्धार गरिन लागेको मन्त्री आलेका स्वकीय सचिव हेमन्त रेग्मीले बताए। उहाँले भने, मन्त्रीज्यूले उपचारका लागि रु 25,000 पनि प्रदान गर्नुभएको छ। अन्य उपचार खर्च सरकारले बेहोर्ने भएको छ। घाइते महिलाको थप उपचार गर्नका लागि काठमाडौँ ल्याउन अहिले काठमाडौँबाट मन्त्री आले सहितको टोली नेपाली सेनाको हेलिकप्टरमा डोटी जाने तयारीमा रहेको छ। आगोले जलेकी निज महिलाको दिपायल राजपुर स्थित सुजङ अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। निज महिलाको कम्तीमा पनि 60% शरीरको भाग आगोले जलेको उपचारमा संलग्न सुजङ अस्पतालका चिकित्सकहरूले जानकारी दिएका छन्। घटना घटे लगत्तै लक्ष्मीका श्रीमान सन्तोष भाट भने फरार रहेको प्रहरीले जनाएको छ। श्रीमान फरार रहेकाले उनले नै घटना घटाएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन विरुद्धका रिट निवेदक पक्षका अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको बताएका छन्। विपक्षी गठबन्धन र उक्त गठबन्धनसँग आबद्ध अधिवक्ताहरूले संवैधानिक इजलासमा तमासा देखाएको भन्दै प्रधानमन्त्री ओलीले आक्रोश पोखेका हुन्। एमाले सम्बन्ध युवा संघको केन्द्रीय सचिवालय बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले लेखेर दिएको फैसला पढेर सुनाउने न्यायाधीश मात्र मान्ने भनेर वितण्ड मचाएको आरोप लगाए। उनले भने, हामीले लेखेर दिएको फैसला पढेर सुनाउने न्यायाधीश मात्र मान्छौँ भनेर कालोकोटधारीले न्यायपालिकालाई कुन हैसियतमा पुर्याउँदैछन्? यो गम्भीर विषय हो। उनीहरू न्यायाधीश छान्ने मात्र होइनन्, फैसला पनि हामी नै दिन्छौँ भन्दैछन्। प्रधान न्यायाधीशले पूर्व प्रधान न्यायाधीशहरूको वक्तव्यबाजीप्रति पनि आपत्ति जनाएका छन्। देशलाई पूर्वहरूको विषाक्त विचारबाट मुलुकलाई जोगाउने उनीहरूले बताए। पूर्वहरूका नाममा केही व्यक्तिले बजेट ल्याउन नदिने, विकास निर्माण हुन नदिने खालका हरकत गरे पनि उनीहरू सफल नहुने ओलीको भनाइ छ। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्ष सरकारमा सहभागी हुने निश्चित भएको छ। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग अध्यक्ष ठाकुर र दलका नेता राजेन्द्र महतो बीचको छलफलमा जसपा सरकारमा सहभागी हुने सहमति बनेको हो। राजनीतिक तरलताका कारण ओली नेतृत्वको सरकार नै धरापमा परेको बेलामा अध्यक्ष ठाकुर पार्टी नै विभाजन गरेर सरकारमा जान तयार भएका हुन्। प्रधानमन्त्री ओलीसँग बालुवाटारमा आफ्नो मागका साथै सरकारमा जाने विषयमा पनि छलफल भएको जसपा नेता लक्ष्मणलाल कर्णले जानकारी दिए। प्रधानमन्त्रीसँग अहिलेसम्म हाम्रो माग कति सम्बोधन भए, कहिलेसम्म बाँकी सम्बोधन हुन्छन् भन्ने विषयमा आज छलफल भएको छ उनीहरूले भने। आउनुहोस् दर्शक महानुभाव, अब लागौं अर्को समाचारतर्फ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माध्यमिक शिक्षा परीक्षा एसईई गत वर्षमा झैं आन्तरिक मूल्याङ्कन विधि अनुसार नै गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने भएको छ। सोमबार बसेको मन्त्रालयको बैठकले गत वर्ष जस्तै आन्तरिक मूल्याङ्कन विधि अनुसार एसईई सम्पन्न गराउने प्रस्ताव मन्त्री परिषदमा लैजाने निर्णय गरेको हो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।